नमस्कार, जागरण अभियानमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। युरोपियन युनियनको आर्थिक सहयोगमा जागरण नेपालले हिमालय कन्जर्भेसन तथा डेभलपमेन्ट एसोसिएसन हुम्लासँग मिलेर तयार पारेको यो कार्यक्रम हो। कर्णालीका 5 जिल्लामा यसले कर्णालीको वर्तमान अवस्था र लोकतान्त्रिक सुशासनका लागि निर्वाचन शिक्षा भन्ने कार्यक्रम यसले सञ्चालन गर्नेछ, गरिरहेको छ र आज हामीले मूलत यस विषयमा नै केन्द्रित रहेर यो कार्यक्रम पनि तयार पारेका छौँ। र निर्वाचन शिक्षा खास गरी यो लोकतान्त्रिक मुलुकको लागि निर्वाचन शिक्षा कति आवश्यक छ, त्यसको लागि आम नागरिकहरू कति सचेत हुन जरुरी छ भन्ने बारेमा यो कार्यक्रम बढी केन्द्रित रहेको छ। त्यसको बारेमा कर्णालीका 5 जिल्लामा यसबारेमा नागरिक शिक्षा दिने काम पनि जारी रहेको छ र नागरिक सचेतना बढाउने काम पनि जारी रहेको छ। त्यसैको एउटा अङ्ग हो यो टेलिभिजन कार्यक्रम। आज हामीले यो पहिलो कार्यक्रम हो र यो पहिलो अङ्कमा कार्यक्रमको सुरुवातमा हामीसँग स्टुडियोमा जागरण नेपालको अध्यक्ष हुनुहुन्छ शर्मिला कार्की, त्यसै गरी हिमालय कन्जर्भेसन तथा डेभलपमेन्ट एसोसिएसन हुम्लाका कार्यकारी निर्देशक हुनुहुन्छ दल राहुल। यहाँहरू दुवैजनालाई सर्वप्रथम स्वागत छ।
धन्यवाद।
सुरुमा म शर्मिलाजीकोमा जान चाहन्छु। तपाईँहरूले यो युरोपियन युनियनसँग मिलेर यो जुन कार्यक्रम सुरु गर्नुभएको छ, मुलुकमा निर्वाचन कहिले हुने हो, कसरी हुने हो भन्ने कुराको कुनै टुङ्गो त छैन अहिलेसम्म, तर तपाईँहरूले यो निर्वाचन शिक्षा भनेर जुन मतदातालाई शिक्षा दिने अभियान सुरु गर्नुभएको छ, यो के आवश्यकता देखेर यो सुरु गर्नुभयो?
धन्यवाद प्रकाशजी। सबभन्दा पहिले चाहिँ नि विशेष गरेर हुम्ला जिल्लामा चाहिँ नि त्यहीँको लोकल स्तरमा रहेर काम गर्ने संस्था SCDA भन्छौँ छोटकरीमा हामी, Himalayan conservation and development association र जागरण नेपाल सेन्ट्रल लेभलमा बसेर काम गर्ने जागरण नेपाल दुईवटा संस्था मिलेर यो निर्वाचनका शिक्षाका लागि, निर्वाचन शिक्षा भन्दा पनि यसको पुरा नाम चाहिँ लोकतान्त्रिक सुशासनका लागि निर्वाचन शिक्षा कार्यक्रम। निर्वाचन शिक्षा भएपछि के हुन्छ त भन्ने भन्दा विशेष गरी यसको चाहिँ यसले सहयोग पुर्याउने भनेको लोकतान्त्रिक सुशासनका पद्धतिका लागि, प्रणालीका लागि भनेर हामीले यो कार्यक्रमको बारेमा छलफल बहस, यस्तो किसिमको कार्यक्रमहरू चाहिन्छ होला भनेर एक दुई वर्ष अगाडिदेखि नै हामीले चाहिँ छलफल बहस गरेका हौँ। यो अहिले निर्वाचन आयो त्यसपछि तत्काल गर्यो, तत्काल कार्यक्रम आयो भन्ने कुरा होइन। अहिले यतिखेर नेपालमा विशेष गरेर चाहिँ हामी समग्र रूपमा हेर्ने हो भनेदेखि गभर्नेन्स एउटा चाहिँ लोकतान्त्रिक प्रणाली, सुशासन र विशेष गरी लोकतन्त्रको संस्थागत विकासकै कुराहरूमा चाहिँ हामी युवात्व ढङ्गले लागिरहेका छौँ र हामी गैर सरकारी क्षेत्रहरू जो चाहिँ राज्यका विभिन्न चाहिँ यो विधिको शासन, दण्डहीनता, सुशासनका प्रणालीहरू, लोकतन्त्रको संस्थागत विकासमा चाहिँ सहयोग पुर्याउने काम नै हामीहरूबाट भइरहेको छ। यही पद्धतिमा चाहिँ हामीले विशेष गरेर एउटा निर्वाचन भनेको चाहिँ मानवाधिकार, सुशासन र विधिको शासनको चाहिँ एउटा मेरुदण्ड नै हो। त्यसो भएको हुनाले निर्वाचनलाई कसरी भयरहित, स्वच्छ, स्वतन्त्र र चाहिँ एउटा सबै जनताहरूले चाहिँ एउटा भयरहित किसिमले चाहिँ आफ्नो मत चाहिँ आफूले चाहिँ छानेका पार्टीका नेताहरू, आफूले छानेको व्यक्ति अथवा चाहिँ यसलाई मैले भोट गरेँ भने मेरो ठाउँमा सुशासन हुन्छ, मैले चाहिँ एउटा आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक अधिकारको चाहिँ प्रत्याभूति गर्न सक्छु भन्ने किसिमले निडर र चाहिँ भयरहित वातावरणमा चाहिँ एउटा दिन सकोस्, आफ्नो मत दिन सकोस् भन्नका लागि चाहिँ विभिन्न किसिमका कार्यक्रमहरू चाहिँ गर्ने हिसाबले यो गरेका छौँ।
भनेको तपाईँहरूले चाहिँ तपाईँहरूले चाहिँ अनुसन्धान गर्ने क्रममा चाहिँ सुशासनको लागि पहिला जनप्रतिनिधि चाहिँ राम्रो चुनिनु पर्छ भन्ने कुरा चाहिँ पत्ता लगाउनु
यो सिधै एउटा चाहिँ निर्वाचनमा चाहिँ लगेर निर्वाचनलाई मात्रै फोकस गर्ने भन्दा पनि ओभरअल रूपमा एकदमै चाहिँ यसको समग्र रूपमा चाहिँ मतदाताहरूको चाहिँ अवस्थाको पहिचान गरेर त्यस ठाउँको बारेमा चाहिँ कुरा बुझेर उनीहरूले चाहिँ उनीहरूको यसबारेको जानकारी कति छ भन्ने चाहिँ कुरा बुझेर एउटा समग्र चाहिँ शिक्षाको रूपमा यसलाई अगाडि लगेका छौँ। त्यो पनि समन्वयात्मक ढङ्गले सिधै मतदातासँग मात्रै होइन, मतदातासँग सम्बन्धित विभिन्न चाहिने स्टेक होल्डरहरू जस्तै चाहिँ त्यहाँका राजनीतिक पार्टीहरू, त्यहाँका चाहिँ स्थानीय क्लबहरू, त्यहाँका चाहिँ स्थानीय राजनीतिक अझ बढी कुरा चाहिँ अहिले दलजीले राख्नुहुनेछ, लोकल त्यो कर्णालीमै किन छानियो, किन त्यहीँ गइयो भन्ने बारेमा चाहिँ सबैलाई फोकस गरेर सबैले नै यसलाई चाहिँ एउटा साँच्चीकै चाहिँ राम्रो चाहिँ किसिमले स्वच्छ र स्वतन्त्र वातावरणमा मत दिन सकुन् र चाहिँ देशको लोकतान्त्रिक प्रणालीलाई सहयोग पुग्न सकोस् भन्नका लागि गरेको। यसका लागि म पहिले नै आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरी युरोपियन युनियन, जसमा चाहिँ प्रपोजलहरू कल गरिएको थियो र हामीले बिट गऱ्यौँ यो प्रपोजल र जागरण नेपाल चाहिँ प्रमुख चाहिँ पार्टनर र चाहिँ साझेदार पार्टनर चाहिँ Himalayan development association, conservation development association SCDA छोटकरीमा भन्छौँ हामी दुई भएर यसलाई चाहिँ तल लोकल लेभलमा चाहिँ यसको इम्प्लिमेन्टेसन गर्ने, यसको चाहिँ साँच्चीकै अनुभव राख्ने संस्था र केन्द्रीय लेभलमा एडभोकेसी गर्ने संस्था, यी दुवैको चाहिँ हाम्रो एक प्रकारको चाहिँ नि हाम्रो स्ट्रेन्थलाई पनि मिलाएर हामीले गरेको काममा युरोपियन युनियनले जुन सहयोग गर्यो।
हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
दलजीकोमा जान चाहन्छु, यो कर्णालीका 5 जिल्लामा चाहिँ अब यो लोकतान्त्रिक सुशासनको लागि निर्वाचन शिक्षा भन्ने जुन कार्यक्रम सञ्चालन भइरहेको छ, तपाईँ हुम्लामा जुन तपाईँको संस्थाले काम गरिरहेको छ, निर्वाचन शिक्षा भनेर मतदाताकोमा जाँदाखेरि तपाईँहरूलाई चाहिँ मत दिँदाखेरि यसरी दिनुपर्छ भनेर तपाईँले सिकाउँदाखेरि चाहिँ मानिसहरू कति जागरुक हुँदो रहेछन्, उत्सुक हुँदो रहेछन् यस्तो बारेमा सिक्नको लागि, जान्नको लागि?
अब प्रकाशजी कस्तो भने सर्वप्रथम त अब यो कार्यक्रम सञ्चालन गर्नुको निम्ति युरोपियन युनियन र हाम्रा समग्र हुम्ला के अरे कर्णालीवासी दाजुभाइ दिदीबहिनीहरूले सहयोग पुर्याउनु हुनेछ, पुर्याउनु भएको छ, यसप्रति म आभार कृतज्ञता ज्ञापन गर्न चाहन्छु। दोस्रो कुरा अर्को के भने म तपाईँलाई अलिकति ब्याकग्राउन्ड भनौँ। कर्णाली भनेको कस्तो क्षेत्र भने जो जहिले पनि तपाईँको भौगोलिक रूपमा मात्र टाढा होइन, सिंहदरबारभन्दा तपाईँको हिजोका जुन केन्द्रीकृत शासक छन् त्यो शासकको मानसिकता र साइकोलोजीबाट टाढा रहेको कर्णाली क्षेत्र र त्यहाँ चाहिँ तपाईँले हामीले के कुरा गऱ्यौँ भने तपाईँ निर्वाचन र सुशासन भन्ने कुरा लोकतन्त्रका पिलर हो, आधार स्तम्भ हो होइन। जबसम्म तपाईँ निर्वाचनमा मात्रै डाइरेक्ट जानुभयो भने हिजो अस्तिको जस्तो निर्वाचन, हिजो पञ्चायतकालको जस्तो निर्वाचन, एकपक्षीय निर्वाचन, भय तपाईँको भयसहितको निर्वाचन, जनताले आफ्नो मत दिन पाउने अधिकारलाई वञ्चित गरेर हुने निर्वाचन हुन सक्छन्। यसर्थ जनता यसप्रति सुशिक्षित हुन आवश्यक छ। आफ्नो इच्छाको पार्टी, इच्छाको विचारलाई मत दिनको निम्ति होइन, त्यो चाहिँ तपाईँको लोकतन्त्रको एउटा पिलर भयो, आधार स्तम्भ भयो। त्यति जनतालाई छानेर प्रतिनिधि छानेर भोट दिएर मात्रै हुँदैन, त्यसमा सुशासित शासक, सुशासित जनप्रतिनिधि कसरी छान्ने भन्ने कुराहरू पनि त्यतिकै महत्त्वपूर्ण छ। जब सुशासन हुँदैन तब लोकतन्त्र फस्टाउँदैन।
हो, त्यही त त्यो छान्नको लागि चाहिँ तपाईँहरूले यो जुन अभियान सुरु गर्नुभएको छ नि, पहिला मतदाता शिक्षित हुनु पर्यो, उनीहरू जानकार हुनु पर्यो, त्यसकारण उम्मेदवार पनि राम्रो चयन हुन्छ भनेर नि।
हजुर हजुर, एकदम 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 एकदम। तपाईँको बिउ राम्रो भयो भने निश्चित रूपमा त बिरुवा चाहिँ राम्रै हुन्छ होइन, त्यसले राम्रै फल फलाउँछ।
अहिले चाहिँ राम्रै हुन्छ होइन। त्यो तपाईँहरूले चाहिँ त्यहाँ स्थानीय स्तरमै हुनुहुन्छ, त्यहाँ काम गरिराख्नु भएको छ। मानिसले एउटा उम्मेदवार चयन गर्दाखेरि, एकजनालाई निर्वाचित गर्दाखेरि चाहिँ हाम्रो सन्दर्भमा दल छान्दो रहेछ कि व्यक्ति छान्दो रहेछ?
दुइटै छान्छन्। अब अहिले त मान्छेहरू दलभन्दा व्यक्तितिर बढी आकर्षित छन्। वास्तवमा यो व्यक्तिले केही गर्छ, यो व्यक्तिले मेरो जिल्लाको लागि, मेरो गाउँको लागि, मेरो क्षेत्रको लागि, मेरो देशको लागि केही गर्छ होइन। अहिले त्यति मात्रमा सीमित छैन, राष्ट्रियतासम्म पनि सोच्ने विचार गर्ने जनताहरूको एउटा
ए भनेको दलले चाहिँ एउटा रबर स्ट्याम्प, लौरो, एउटा छाता जे उठाइदिए पनि जित्ने अवस्था छैन है कि?
छैन, छैन, त्यो बिल्कुल हुँदैन पनि, छैन पनि। जनताले कमसेकम बुझ्यो भने कोही तपाईँको हुन त अहिले दुइटै तपाईँको ऊ छ होइन, व्यक्ति पनि छान्न पाउने, अब यो मिश्रित निर्वाचन प्रणाली हुनाले दल पनि छान्न पाउने त छ, तर पनि अहिले प्रत्यक्ष निर्वाचनमा मैले देखेको अब कर्णालीमा हेर्नुभयो भने दलभन्दा बढी व्यक्तिप्रति आकर्षित मान्छेहरू हुन त दल चाहिँ लोकतन्त्रका पिलरै हुन्, फेरि आधार स्तम्भै हुन्, दल बिनाको लोकतन्त्र कल्पना गर्न सकिँदैन।
कतिपय सन्दर्भमा चाहिँ मतदाताहरू चाहिँ प्रभावित हुने, खास गरी राजनीतिक दलबाट, अलिकति प्रभावशाली नेताहरूबाट, उम्मेदवारहरूबाटै भनौँ न, प्रभावित हुने भएको र त्यसको असर चाहिँ कहीँ न कहीँ चुनावमा पनि हुने गरेको भनेर सुनिन्छ।
हजुर हजुर,
यदा कदा त्यस कारणले चुनाव धाँधली पूर्ण भयो भनेर पनि सुनिन्छ।
एकदम एकदम। तर
यो तपाईँहरूले सञ्चालन गरेको यस खालको कार्यक्रमले चाहिँ त्यो अवस्था नआउन दिनको लागि कति मद्दत गर्न सक्छ?
निश्चित रूपमा मद्दत गर्छ, किनभने तपाईँको जनता चाहिँ अवेर भयो भने आफ्नो विचार लागेको पार्टीलाई भोट हाल्छन् र त्यो प्रतिनिधि जनप्रतिनिधि छान्छन्, अथवा केही गर्न सक्ने खालको मान्छे जो तपाईँको त्यो कर्णाली समग्र क्षेत्रको हित र विकासको निम्ति अगाडि बढाउन सक्ने, बढ्न सक्ने व्यक्ति भयो त्यस्ता पनि छान्न सक्छन्। तर यो होइन कि तपाईँको निर्वाचनको बेला पैसा दिएर होइन मान्छेलाई किनेर निर्वाचित गर्न खोज्ने व्यक्ति होस् वा दल होस् त्यसलाई चाहिँ प्रायोरिटी दिँदैन। र हाम्रो यो कार्यक्रमले यो अभियान भन्छु म, प्रोग्राम भन्दा पनि एउटा अभियान हामीले 3 वर्षको लागि लङ टर्म अभियान एउटा सञ्चालन गरेका छौँ। विगतदेखि पनि हाम्रो यस्तो अनुभव छ होइन, जनताहरू जबसम्म सुशिक्षित हुन्छन् होइन, तपाईँको निर्वाचन प्रति भयरहित निर्वाचनप्रति, स्वच्छ निष्पक्ष निर्वाचनप्रति, अलिकति सुशासनप्रति चाहिँ जब जवाफदेही जनताहरू आफै हुन्छन्, यसप्रति अवेर हुन्छन् अनि निश्चित रूपमा राम्रो खालको पार्टी होइन, राम्रो खालको व्यक्ति, राम्रो खालको जनप्रतिनिधि छान्छन् र त्यसले चाहिँ त्यो क्षेत्रको विकास गर्छ, सुशासन ल्याउँछ र अन्ततगत लोकतन्त्रलाई प्रवर्धन गर्नुको निम्ति सहयोग पुर्याउँछ भन्ने हाम्रो उद्देश्य वास्तवमा सोचाइ हो।
शर्मिलाजी, अब तपाईँहरूले यो जुन कार्यक्रम सुरु गर्नुभयो नि कि लोकतान्त्रिक सुशासनको लागि निर्वाचन शिक्षा कार्यक्रम भनेर, यो 75वटा जिल्ला छन् हामी कहाँ, 14वटा अञ्चल छन् अहिलेसम्म होइन। अब सङ्घीय मुलुक भइसकेपछि कति बन्ला भोलि आफ्नो ठाउँमा छ। त्यसमध्ये तपाईँहरूले कर्णाली अञ्चलै चाहिँ किन छान्नुभयो? त्यहाँ चाहिँ मतदाताहरू त्यति शिक्षित रहन्छन्, जानकार रहन्छन्?
गैरसरकारी क्षेत्रको एउटा हाम्रो नर्म्स भ्यालुज, हाम्रो चाहिने एउटा चाहिने मूल्य मान्यता भनेको के हो त भन्दा जुन ठाउँमा इस्युहरू मुद्दाहरूलाई चाहिने अगाडि ल्याउन सकिएको छैन, हुन त यो समग्र कामहरू गर्ने चाहिँ राज्यको दायित्व हो, राज्यलाई सघाउने हाम्रो दायित्व हो, तर कतिपय ठाउँमा हामीले चाहिँ साना साना कामहरू गरेर राज्यका लागि चाहिँ एउटा नमुनाको रूपमा यसरी गरौँ र भएका ठाउँमा सहयोग पनि गरौँ भन्ने हाम्रो मूल्य मान्यता र हाम्रो चाहिँ विश्वास त्यो हो। त्यस कारणले गर्दाखेरि विशेष गरी गैर सरकारी सङ्घ संस्थाहरूले गर्ने काम भनेको चाहिँ अलिकति जहाँ इस्युहरू माथि आउन सकेका छैनन्, जहाँ पछाडि पारिएका छन्, जहाँ अलिकति मुद्दाहरूलाई चाहिँ अलिक सानो रूपमा निटिग्रिटी भन्छ नि, एकदम तल रहेर हेर्नुपर्छ, राज्यको एउटै प्याकेजमा जाँदाखेरि चाहिँ अलि अप्ठ्यारो हुन्छ, त्यसलाई अलिकति राम्रो ढङ्गले हेर्नका लागि हेरेर माथि ल्याउँ भन्नको लागि। अब कर्णाली तपाईँ हामी कसैले भन्नै पर्दैन कि धेरै लामो समयदेखि राज्यका विभिन्न चाहिने संरचनाहरूमा ओझेल परेको छ, ओझेल पारिएको छ भनेर भन्न पनि सकिन्छ होइन। अथवा चाहिने विगतका कुराहरूलाई गर्ने हो भनेदेखि कतिपय विकसित जिल्लाहरूको चाहिने मोरङ भन्नुहोस् अथवा चाहिँ झापा भन्नुहोस्, रौतहट भन्नुहोस्, कहाँ भन्नुहोस्, यी जिल्लाहरूभन्दा सिँगै कर्णाली क्षेत्रको चाहिँ बजेटको अवस्था हेर्ने हो भने थोरै देखिने स्थिति छ। त्यस भएकोले गर्दाखेरि र जोग्राफी आफै पनि एउटा चाहिँ हिल रिजन, जान आउन गाह्रो हुने, आफै पनि अलिकति अप्ठ्यारो चाहिने स्थिति रहेको र यसरी पछाडि पारिएको हुनाले हामीले त त्यो ठाउँहरूलाई छान्न पर्यो नि त काम गर्दाखेरि। त्यस कारणले गर्दाखेरि त्यहाँबाट हामीले चाहिँ कामहरू गरेर चाहिँ त्यहाँको अनुभव माथि ल्यायौँ भनेदेखि भोलि राज्यलाई, सरकारलाई, पोलिटिकल पार्टीहरूलाई पनि ए त्यो ठाउँमा पनि यस्तो किसिमको अनुभव छ भनेदेखि यसलाई चाहिँ यसको आधारमा चाहिँ अर्कोतिर लान पर्यो। अर्को कुरा चाहिँ नि जागरण नेपाल जो काठमाडौँमा बसेर एडभोकेसीको कामहरू हामी गर्छौँ र हाम्रो एप्रोच भनेको तलका पार्टनर, लोकल पार्टनरहरूसँग हामी कुनै पनि कार्यक्रमहरू आफै इम्प्लिमेन्ट चाहिँ डिरेक्टली गर्दैनौँ, हामी समन्वय गर्छौँ र चाहिँ जातीय संस्थासँग मिलेर कार्यक्रमहरूको तय गर्छौँ, तर हामीसँगै मिलेर तल चाहिँ इम्प्लिमेन्ट गर्नुहुने लोकल पार्टनर साथीहरूसँग बसेर हामी गर्छौँ। अरू पनि हाम्रा कार्यक्रमहरू छन्, विशेष गरेर वुमेन इन पोलिटिक्सहरू, गभर्नेन्सहरूका त्यसका 12-15 जिल्लामा सबै हाम्रो लोकल पार्टनरहरूसँग काम गर्छौँ हामी। र अब कर्णाली यस्तो एउटा ठाउँ हो जसबाट चाहिँ के अनुभव ल्याएर तलका अनुभव माथि ल्याउने, अहिले दलजीले भन्नुभयो जस्तो माथिका अनुभवलाई फेरि तल पुर्याउने। कर्णालीका साथीहरूलाई पनि त यसबारेमा चाहिँ माथि यस्तो भइरहेको छ, अहिले यति बेला चाहिँ यसरी राजनीतिक पार्टी राज्यहरू चाहिँ राज्यको पुनर्संरचनाको अवस्थामा कर्णालीको मुहार फेर्न उहाँहरू के गर्दै हुनुहुन्छ त देखि लिएर विभिन्न कुराहरू जुन छन् तलको आवाजलाई माथि ल्याएर मेन स्ट्रिम गराउने पनि हिसाबले चाहिँ कर्णाली साँच्चीकै एउटा पछाडि पारिएको कुरालाई पनि हामीले एउटा चाहिँ नमुनाको रूपमा काम गरौँ भनेर नै हामीले छानेका हौँ।
यसमा चाहिँ तपाईँहरूले चाहिँ अब यसरी मत हाल्नुपर्छ, यसरी गर्नुपर्छ भनेर मात्र सिकाउनुहुन्छ कि निर्वाचनसँग सम्बन्धित अरू महत्त्वपूर्ण विषयहरूमा पनि?
होइन होइन होइन, यसरी मत हाल्नुपर्छ भन्ने त बरु कमै होला, तर सिँगै रूपमा हेर्ने हो भनेदेखि मतदाता शिक्षाको चाहिँ एउटा महत्त्व के हो, मतदाताहरूका अधिकारहरू के हुन्, चाहिँ मतदानको चाहिँ कति महत्त्व छ, मतदान चाहिँ कस्तो किसिमले मतदान गर्न पाइयो भनेदेखि चाहिँ एक प्रकारको यो हुन्छ। जस्तै अब हामी कतिपय बेलामा दलजीहरूले हामीलाई सेयर गर्नुहुन्छ, हामी आफै पनि जान्दछौँ कि धेरै कुराहरू अन्धविश्वास, पुराना कुराहरू, कुरीतिहरू र चाहिँ त्यहाँको चाहिँ विभिन्न धार्मिक चाहिँ आस्थाहरू, यी कुराहरूमा चाहिँ यसो गर्यो भने यसलाई भोट दिने भन्ने कुराहरू हुन्छ। तर भोट गर्ने अथवा यो भनेको चाहिँ पार्टीलाई गर्यो भने उसका म्यान्डेटहरू हेर्ने, उसका चाहिने घोषणापत्रमा लेखेका कुराहरू यसलाई हेर्ने र विगतमा त्यो पार्टी जनताप्रति कतिको जवाफदेही छ त, हामीले चाहिँ भोट त हालेर पठायौँ तर त्यो पार्टीले जनतालाई कति काम गर्यो भन्ने यी कुराहरूमा आधारित रहेर मतदान चाहिँ गरेको खण्डमा चाहिँ भोलि ती हामीले मतदान गरेर पठाएका नेताहरू हामीतिर फर्कन्छन् भन्ने भएको हुनाले यसमा त समग्र निर्वाचन प्रणाली, मानवाधिकार, सुशासन, इभन तपाईँको चाहिँ लैङ्गिक समानताका कुराहरू र विभिन्न खालका चाहिँ लोकतान्त्रिक सुशासनका पद्धतिमा आउने विभिन्न विषयवस्तुहरूमा हामी सिरिज अफ कार्यक्रमहरू गर्छौँ, तालिम गर्छौँ, गोष्ठी गर्छौँ। इभन चाहिँ धार्मिक त्यहाँका चाहिँ नेताहरू, धार्मिक नेता नै भनौँ न एक प्रकारले भन्यो भने उहाँहरूसँग पनि छलफल बहस गरेर चाहिँ अब एउटा प्रक्रियामा चाहिँ एउटा देवी देवताको मन्दिरमा गएर अथवा कहाँ चढाएपछि हो एकदम धर्म धर्म मैले यहीँ बढिदिनुपर्छ भन्ने प्रचलन पनि कतिपय कुराहरू छन् होइन। त्यस्तो कुरा भन्दा लोकतान्त्रिक पद्धतिमा चाहिँ जुन नेताले, जुन पार्टीले, जसले जनताका चाहिने मुद्दाहरू सुन्छ, उनका कुराहरूप्रति जवाबदेही हुन्छ, सुशासनको प्रणाली त्यसमै चाहिने धेरै चाहिँ आबद्ध भएको हुनाले यसरी गर्नुपर्छ भन्ने एकदम धेरै यसका चाहिँ ब्रोडर कार्यक्रमहरू छन्। 3 वर्षको पिरियडमा हामी धेरै कार्यक्रम गर्छौँ जसको फलस्वरूप ए अब हामी गएर साँच्चीकै यस्तो पार्टीलाई चाहिँ हामीले भोट हाल्नुपर्छ, यस्तो व्यक्तिलाई भोट हाल्नुपर्छ भनेर उहाँहरू स्वतःस्फूर्त रूपमा चाहिँ निर्वाचनमा आउनुहुन्छ, सिरिज अफ निर्वाचनमा भन्ने हाम्रो चाहिँ उद्देश्य छ।
अलिकति दलजीकै मुखबाट सुन्न चाहन्छु म। अहिले सन्वयजीले भन्नुभयो कि त्यहाँ चाहिँ त्यो धार्मिक कुरीतिहरू जुन छन् र त्यसबाट भनौँ न आशबाट, लोभबाट, लाभबाट प्रभावित हुने, असर पर्ने जुन कुरा छ त्यहाँ भन्नुभयो नि, वास्तवमा के छ त्यहाँ? त्यस्तो पनि छ जसले गर्दा मतमा अन्तर पर्ने, असर पर्ने हुन्छ?
छ छ छ कस्तो छ भन्नुलाई भने त्यहाँ दुई खालको संस्कृति छ।
ए
एउटा माथि जडान जुन लामा बस्ती होइन, जडान भन्छौँ, तल खसान क्षेत्रीहरू, क्षेत्री बाहुन लगायतका अरू जातका मान्छेहरू बस्छन्। तल चाहिँ स्यामनिजम यो धार्मिक रूपमा चाहिँ त्यो देउता धामी काम्ने जाँग्री यस्तोलाई मान्ने चलन हुन्छ। माथितिर लामाको एउटा ज्ञानलाई मान्ने चलन छ।
तपाईँको अलिकति कहिलेकाहीँ चाहिँ प्रभाव कसरी पर्छ भने तपाईँ एउटा पार्टीको उम्मेदवार, म एउटा अर्को पार्टीको उम्मेदवार होइन, तर त्यो गाउँमा अर्कै पार्टीका मान्छेहरू छन्, तर तपाईँभन्दा अगाडि म अलिकति फरक पार्टीको, तर म अगाडि पुगेँ भने त्यो समुदायमा एउटा जाँच चिन्ह राखेँ होइन, अथवा तल्लो समुदायमा एउटा खसी काटेर रगतको टिका लगाएँ भने होइन, धार्मिक रूपमा चाहिँ तपाईँको हुन्छ स्वीकारिसक्यो, अब हामीले यसलाई दिनुपर्छ भन्ने मान्यता राख्यो भने दिनुपर्ने जस्तो अवस्था।
ए भनेको त्यहाँ गएर पूजा गरेर चाहिँ भोग दिइसकेपछि म चाहिँ अब तपाईँलाई मत दिन्छु भनेर मतदाताले भन्यो भनेदेखि त त्यो त देउतासँग गरेको कसम भयो होइन, कसरी पुरा नगर्नु,
विचार जे भए पनि भन्यो भने दिनुपर्ने हुन्छ, कसम भयो होइन। अब त्यो व्यक्ति मनपर्छ पर्दैन अथवा पार्टी मनपर्छ पर्दैन, मेरो पार्टी विचार मेरो हो होइन, त्यो अर्को कुरा भयो।
त्यस्तो हुने गरेको थियो त्यहाँ हो र?
छ छ छ छ तपाईँले गत संविधान सभा निर्वाचनमा कान्तिपुरको बाइला त्यो एउटा न्युज हुन्छ नि, त्यो एङ्कर के एङ्कर न्युज भन्छ नि, त्यहाँ एकजना साथीले लेख्नु भएको थियो होइन, जाँच चिन्हको कसम भनेर होइन, त्यहाँ लेखेकै थियो होइन, एउटा जाँच चिन्ह एउटा सार्वजनिक रूपमा राखेर मान्य भइसकेपछि भोट दिने परम्परा होइन, एउटा तल रातो टिका खसी काटेर लगाएपछि
अस्तिकै ए भनेपछि त सजिलो रहेछ त होइन, भोट हाल्नु अगाडि नै तपाईँलाई मैले जसरी हुन्छ।
सबैतिर चाहिँ त्यस्तो चाहिँ छैन, तर कतिपय अहिलेसम्म चलिरहेको परम्परा त्यो पनि छ, तर पनि त्यसले अल्टिमेटली तपाईँ लोकतन्त्रलाई त्यति चाहिँ प्रवर्धन गर्न सहयोग गर्दैन होइन। त्यो भएको हुनाले हामी धार्मिक नेताहरू
एक मतले त धेरै अन्तर हुन्छ भनेदेखि त्यसबाट 50 भोट मात्र अन्तर भयो भने त धेरै ठुलो असर पो हुन्छ त।
हो तपाईँको 6, 7, 8 भोटले पनि हारे जितेका कुराहरू त छन् नि।
अहिले तपाईँले चाहिँ यसरी यो कार्यक्रमहरू लिएर जाँदाखेरि अब यसरी चाहिँ यस्तो कुरीतिमा फस्नुहुन्न, कसैको प्रलोभनमा, आशमा या लोभमा, लाभमा पर्नुहुन्न भन्दाखेरि चाहिँ मानिसहरू के भन्छन् नि?
हजुर, यो हामीले पहिला पनि गऱ्यौँ होइन, यो हामीले भन्ने भन्दा पनि म त अब त्यहीँकै बासिन्दाको नाताले म भन्छु नै, स्वाभाविक हो होइन। मभन्दा धार्मिक नेताहरूलाई हामी कुरा गर्छौँ होइन, त्यो धार्मिक नेताहरू राजनीतिमा पनि उहाँहरू ऊ हुनुहुन्छ, इन्भल्भ हुनुहुन्छ होइन, राजनीति पनि गरिराख्नु भएको छ।
ए
उहाँहरूले अस्ति नै पनि तपाईँ 2-3 महिना अगाडि एक खालको यस्तो बसाइमा छलफल गर्दाखेरि हो हामीले अलिकति यो लोकतन्त्र भन्ने चिजलाई नबुझेको अवस्था रहेछ, अब हामी गएर गाउँमा यी कुराहरू गर्छौँ भनेर उहाँ आफै कन्भिन्स भएर आफै कुरा गर्नुहुन्छ, राख्नुहुन्छ।
अहिले त त्यसो भन्नुभयो, निर्वाचन ताका चाहिँ फेरि दल रावलले पुरै भोट बिगारिदियो भनेर चाहिँ फेरि आउला नि।
होइन, त्यो त मेरो कर्तव्य होइन नि, म त भोट बिगार्दैन, किनभने त्यो स्वतन्त्र विचार, म एउटा लोकतन्त्रलाई, मेरो लोकतन्त्रप्रति आस्था भएको नागरिकको नाताले।
मूल कुरा चाहिँ हामीले जान्न खोजेको कुरा चाहिँ के भने कर्णाली अञ्चलमा खास त्यस्ता कुराहरू पनि छन् जो कुरीतिको रूपमा अहिले रहेका छन् र त्यसले मतदानमा कहीँ न कहीँ असर गर्ने गरेको छ।
हजुर, सब पार्छ पार्छ, स्वाभाविक रूपमा पारेको छ।
यसदेखि बाहेक यो धार्मिक कुरीतिदेखि बाहेक अरू कुराहरू पनि छ जसले गर्दाखेरि मतमा असर गर्छ।
अरू निश्चित रूपमा छ। हेर्नुहोस्, अब कस्तो भने तपाईँको काठमाडौँदेखि धेरै टाढा छ नि त कर्णाली त होइन। कर्णाली पनि फेरि सदरमुकामलाई कर्णाली मान्ने हो भने त अब नजिक पनि छन्, प्लेन 1 घन्टामा पनि पुग्छ। तर सदरमुकामदेखि 6 दिन 5 दिन हिँडेर जाने गाउँहरू पनि छन्। अब त्यस्ता ठाउँमा पनि मतदान केन्द्रहरू हुन्छन्। त्यहाँ निश्चित रूपमा एउटाको बाहुल्यता रह्यो भने तपाईँको अर्काले भोटै हाल्न नपाउने स्थिति, अथवा तपाईँ मतदान केन्द्रमा गइसक्नु भने अर्काले भोट हालिसकेको अवस्था, त्यस्तो पनि भेटिन्छ होइन।
ए आफू चाहिँ भोटर लिस्टमा नाम छ भनेर जाँदाखेरि
अर्काले हालिसकेका हुन्छ त्यहाँ होइन, त्यस्तो पनि भेटियो। त्यो किनभने तपाईँको प्रपर यो निर्वाचन पर्यवेक्षणको पनि अभाव छ होइन, सुरक्षाको पनि त्यो अभाव होला होइन।
शर्मिला चाहिँ यो जुन काम तपाईँहरूले अहिले गर्न सुरु गर्नुभएको रहेछ नि, यो काम त यो त निर्वाचन आयोगले नेपाल सरकारले गर्ने काम रहेछ। साह्रै ठुलो अभिभारा उठाउनु भएछ, देशको मुहार त ठ्याक्कै फेरिदिन आँट्नु भयो क्या हो?
त्यसको मुहार फेर्ने भन्दा पनि एउटा चाहिँ नागरिक सङ्गठनहरू, नागरिक समाजको क्षेत्रबाट र गैर सरकारी क्षेत्रबाट चाहिँ हामीले विभिन्न मुद्दाहरूमा मानवाधिकार, शान्ति, न्याय, हिजोदेखिको चाहिँ लोकतान्त्रिक प्रणालीको चाहिँ संस्थागत विकास, जब जब देशमा चाहिँ क्राइसिस हुन्छ त्यति बेला लोकतन्त्रकै तपाईँको चाहिँ एउटा खतरा भएको बेलामा त्यसलाई चाहिँ सहयोग गर्ने नै हाम्रो चाहिँ एउटा चाहिँ हाम्रो धर्म अथवा हाम्रो कन्स्टिट्युन्सी क्षेत्राधिकार पनि त्यो भएको हुनाले हामी यसमा लगातार लागि परिरहन्छौँ। अघि नै तपाईँले भने जस्तो बरु कर्णालीले लिने एउटा चाहिँ हामीले हिम्मत र जमर्को गरेकै हौँ। अघि दलजीले भन्नुभयो जस्तो चाहिँ यो चाहिँ कस्टको हिसाबले पनि एकदम धेरै छ, किनभनेदेखि तपाईँको एकजना मान्छे गएर आउन पनि करिब करिब 50,000 रुपियाँ लाग्दो रहेछ कर्णाली। किन चाहिने यति धेरै कर्णालीका साथीहरूको चाहिँ यस्तो गुनासो हुन्छ, किन राज्यलाई चाहिँ एकाउन्टेबल भएन भन्दाखेरि मैले अब धेरै बेर त भएको छैन, हामीले सुरुवात गरेको 5-6 महिना मात्रै भएको छ डिरेक्टली हेर्दाखेरि। तर पनि हामीले एउटा चाहिँ यस्तो किसिमको चाहिँ अनुमान गरिसक्यौँ कि यी ठाउँहरूमा यसरी एकदम तलसम्म गएर हामीले अहिले राज्यको अवस्था, राज्यको कुरा त हो, तर त्यसो भएको हुनाले यसलाई हामीले डिरेक्टली चाहिँ निर्वाचन आयोगसँग पनि लिङ्क गरेका छौँ। जागरणको रोल त्यो पनि हुन्छ। निर्वाचन आयोगका चाहिँ हाम्रा ती मेटेरियलहरू, त्यहाँका चाहिँ उनीहरूले बनाएका विभिन्न चाहिँ मतदाता शिक्षाका चाहिँ विभिन्न किसिमका डकुमेन्टहरू, भनौँ न एउटा चाहिँ किताबहरू, पोस्टरहरू, सबै कुराहरूलाई त्यहाँसम्म पुर्याउने र लोकल जिल्लामा भएको निर्वाचन आयोगलाई पनि अलिक सशक्त बनाउनको लागि पहल गर्ने। र यो चाहिँ सधैँभरि त गैर सरकारी क्षेत्रले काम गर्ने एउटा अर्गनाइजेसनले काम गर्ने कुरा त होइन, बिस्तारै उहाँहरूलाई नै स्ट्रेन्थन गर्न, सपोर्ट गर्नको लागि हाम्रो मेजर पहल हुन्छ। त्यसो भएको हुनाले अब यसलाई अहिले चाहिँ एउटा चुनौतीको रूपमा चाहिँ सरकारलाई पनि सहयोग पुगोस् भनेको
यो कार्यक्रम चाहिँ यो कार्यक्रम चाहिँ तपाईँहरूले कर्णालीमा कति 3 वर्ष गर्नुहुन्छ?
3 वर्ष गर्छौँ।
3 वर्षसम्म तपाईँहरूले चाहिँ यो निर्वाचन शिक्षा भनौँ न, सम्बन्धी
यसका विभिन्न अघि मैले भनेको त विभिन्न प्याकेजहरू छ। त्यहाँ चाहिँ अब कस्तो छ भने निर्वाचन शिक्षालाई पनि तपाईँको चाहिँ एउटा निर्वाचन शिक्षा अथवा लोकतान्त्रिक सुशासनको चाहिँ एउटा आयाममा हेर्दाखेरि चाहिँ तपाईँको भोलि पारदर्शिताका कुरा क्या हो, यो चाहिँ भ्रष्टाचारलाई चाहिँ कसरी चाहिँ यो गर्ने, निर्वाचन मात्रै यसमा भन्दा पनि विभिन्न हिसाबले यो छ।
योसँगै जोडेको अर्को एउटा महत्त्वपूर्ण कुरा नि अब तपाईँहरूको यो कार्यक्रममा छ कि छैन मैले जान्न मन लागेको मलाई कि निर्वाचन चाहिँ स्वच्छ हुनको लागि, पारदर्शी हुनको लागि चाहिँ निर्वाचन भयरहित पनि हुनुपर्छ नि, होइन? डर भयो भनेदेखि तपाईँले जति निर्वाचन सम्बन्धी शिक्षा दिनुहोस्, जानकारी दिनुहोस्, त्यो हुन सक्दैन। त्यसकारण यसबारेमा चाहिँ तपाईँहरू कति सचेत हुनुहुन्छ?
एकदम सचेत छौँ र अघिदेखि मैले तपाईँलाई चाहिँ बुझाउन कोसिस के गरिरहेको छु भन्दा डाइरेक्ट निर्वाचन भएर स्वतन्त्र रूपमा दिन पाउँछ, यसको प्रतिफलको रूपमा आउँछ। तर त्योभन्दा पहिलेका यसका वातावरणहरू मिलाउने कुरा, सामाजिक सुरक्षाका कुरा, धेरै अब विशेष गरी पढ्न लेख्न मौका नपाउनु भएका ल भनौँ महिलाका ग्रुपहरू कहाँ जान आफूलाई हतार छ, के को महिला हो, हाम्रा श्रीमानहरूले छान्छन्, दाजुहरूले छान्छन्, बाबुहरूले छान्छन् भनेर भोटै दिन चाहिने जान नगइराख्ने अवस्थाहरूलाई एउटा त्यो अवस्थालाई चाहिँ होइन भोट दिनुपर्छ। हाम्रो श्रीमान अथवा चाहिँ दाजु कसैको चाहिने मत दिने अधिकार र हाम्रो अधिकार चाहिँ आफ्नो अधिकार हो बिल्कुल भन्नेदेखि लिएर त्यस बेलाको लागि सामाजिक चाहिँ एउटा सुरक्षाको अवस्थादेखि लिएर राज्यका निकायहरूलाई पनि जवाफदेही बनाउने यसभित्र छ। हामीले चाहिँ विभिन्न तपाईँको चाहिँ जिल्लामा अनि त्यस पछाडि तल चाहिँ गाविसमा पनि फोरमहरू पनि क्रिएट गर्छौँ। सिटिजन फोरम भनेर हामीले चाहिँ गाविस लेभलमा चाहिँ क्रिएट गर्दैछौँ र उनीहरूलाई हामी क्यापासिटी बिल्डिङ गर्ने, स्ट्रेन्थेनिङ गर्ने, सपोर्ट गर्ने, सहयोग गर्ने काम गरेर उहाँले आवाज उठाउनुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ स्थानीय समुदायहरूलाई। हामी त यहाँ एउटा सहजीकरणको रूपमा काम गर्छौँ, ल है यस्तो भनेर चाहिँ गर्छौँ र जिल्ला लेभलमा पनि सबै स्टेक होल्डरहरू, सबै किसिमका चाहिँ हाम्रा सरकारवाला समूहहरूलाई राखेर हामीले एउटा जिल्ला स्तरीय कमिटी पनि बनाएका छौँ। त्यो कमिटीले पनि यसको चाहिँ एडभोकेसी गर्छ। निर्वाचन आयोगलाई हामी जिम्मेवार बनाउन प्रयास गर्छौँ। जिल्ला स्तरका लाइन एजेन्सीहरू तपाईँको चाहिँ यो जिल्ला विकास समिति भयो, स्थानीय विकास भयो, सबैलाई पनि यसमा चाहिँ हामी जोडेर ल्याएर एउटा समन्वय पनि गरेर त्यहाँ भएको यो समग्र लोकतान्त्रिक सुशासनको चाहिँ प्रणालीलाई, त्यसको चाहिँ ज्ञानलाई एकै ठाउँ मिलाएर एउटा प्याकेजको रूपमा पनि लैजाने, जसले गर्दाखेरि चाहिँ भयरहित, स्वतन्त्र, स्वच्छ, निडरसितले चाहिँ मान्छेहरू भोट दिएर एउटा राम्रो स्वच्छ छवि भएको चाहिँ नेता छानेर एउटा पद्धति पनि राम्रो बसोस् लङ टर्ममा भन्ने हाम्रो चाहिँ त्यो मकसद हो यसमा।
दलजी, अब यो जुन यो कार्यक्रम लिएर तपाईँहरू कर्णालीका पाँचै जिल्लाहरू घुमिराख्नु भएको छ नि, त्यो अघि तपाईँले भन्नु हाल्नुभयो कि कर्णालीको अवस्था कस्तो छ भनेर, सानसानो कुरामा पनि मानिसहरू प्रभावित हुन्छन् अथवा त्यसको असर पर्ने गरेको छ भनेर। तपाईँहरूले यो कार्यक्रमको दौरानमा चाहिँ आम मानिसकोमा जाँदाखेरि चाहिँ उहाँहरूको रेस्पोन्स चाहिँ कस्तो छ, अथवा भनौँ तपाईँहरूले यो कार्यक्रम लिएर उहाँहरूकोमा गइसकेपछि उहाँहरूको भनाइ चाहिँ के रहेको छ?
अब यही कार्यक्रममा केन्द्रित हुँदाखेरि त अब अहिले हामी गाउँै ठ्याक्कै पुग्न घनीभूत रूपमा पुगेका छैनौँ होइन। जिल्ला स्तरमा पुग्दाखेरि धेरै राम्रो रेस्पोन्स पोलिटिकल पार्टीको पनि, त्यहाँको प्रशासकहरूको पनि, एकदम निर्वाचन आयोगको पनि, सिडिओ साहबहरूको पनि, एलडिओ साहबहरूको पनि निकै राम्रो तपाईँको एक रेस्पोन्स छ होइन। गाउँमा त निश्चित रूपमा हुन्छ नै। अघि भनेको कुरामा कस्तो भने यो हामी चाहिँ यो नागरिक समाज भन्ने चिज कस्तो भने राज्य र सरकारलाई सहयोग गर्ने दाहिने हात हो, हामी हेल्पिङ ह्यान्ड भनौँ न, सहयोगी हातहरू हौँ। त्यो भएको हुनाले हामीले पुरै आमूल परिवर्तनै गरिहाल्छौँ भन्ने त होइन, तर त्यहाँको निर्वाचन पद्धतिलाई, त्यहाँको सुशासन र त्यहाँको एउटा जनप्रतिनिधिको अवस्थालाई निष्पक्ष ढङ्गले ल्याउनको निम्ति कोसेढुङ्गा चाहिँ हुन्छ भन्ने हाम्रो विश्वास छ। प्रोजेक्ट चाहिँ यो छ।
हो, अहिले चाहिँ अब त्यहाँ जनप्रतिनिधि पनि नभएको सन्दर्भमा तपाईँहरू नागरिक स्तरबाट जसरी जानुभएको छ एउटा आफ्नो ढङ्गबाट, त्यहाँ चाहिँ स्थानीय स्तरमा काम गर्नको लागि चाहिँ कति सजिलो या कठिन हुँदो रहेछ?
अब निश्चित रूपमा सजिलो त सजिलो पनि, सजिलो भनौँ भने यो सजिलो पनि हुन्छ, किनभने हामी जनतासँगै हुर्क्यौँ, हामी त्यहीँकै जनता हौँ, त्यहाँकै नागरिक हौँ, हामी त्यहाँकै दुःखसँग सुखसँग अहिले पनि सङ्घर्ष गरिरहेको अवस्था हुनाले त्यति अप्ठ्यारो त नभनौँ, तर पनि तपाईँको निश्चित रूपमा काठमाडौँभन्दा धेरै टाढा छ, काठमाडौँको तपाईँको साइकोलोजीभन्दा धेरै टाढा कर्णाली छ होइन। त्यहाँको जोग्राफिकल कन्डिसनका हिसाबले हेर्नुहोस्, कस्टका हिसाबले हेर्नुहोस्, सबै ढङ्गले त्यहाँको तपाईँको मान्छेको साक्षरताको हिसाबले हेर्नुहोस् होइन, निकै कठिन पनि छ, अप्ठ्यारो पनि छ, चुनौतीहरू पनि छन्।
मेरो मतलब चाहिँ के भने तपाईँले त्यो कामको दौरानमा चाहिँ अब सुरुमा एउटा खालको अनुमान गर्नुभएको थियो होला, अपेक्षा गर्नुभएको थियो होला, त्यहाँ गइसकेपछि तपाईँले सोचेभन्दा थप कसैको कुनै संस्थाको निकायको सहयोग आवश्यक भएको, जरुरी भएको पनि ठान्नुभयो कि?
अथवा तपाईँहरूले सोचे भन्दा बढी सहयोग पाइराख्नु भएको छ?
होइन, यो चुनौती र अवसर दुइटै हो होइन। यो हामी चाहिँ कर्णाली जस्तो क्षेत्रमा गएर यस खालको अभियान सञ्चालन गर्दैछु, यो हाम्रो अवसर, तर चुनौती सँगसँगै हुन्छ। यसमा कस्तो भने प्रकाशजी, पोलिटिकल प्रोग्राम पनि हो, फेरि पोलिटिकल नेचरको प्रोग्राम हो नि त यो। वास्तवमा एउटा नागरिक सङ्गठनहरूले चलाउने पोलिटिकल नेचरको प्रोग्राम हुनाले यो प्रोग्रामै कसरी हामी चाहिँ स्वच्छ के अरे निष्पक्ष गर्न सक्छौँ भन्नेमा पनि हामी सचेत छौँ। त्यही भएर जिल्ला स्तरमा सबै खालका स्टेक होल्डर्स राखेर कमिटीहरू बनाएका छौँ। गाउँमा हामी कमिटी बनाउँछौँ, त्यसमा सबै पार्टीको सहभागिता पनि हुन्छ, त्यही भएर निष्पक्ष गर्छौँ। अरू यसको आउटपुटको रूपमा पनि निर्वाचनलाई कसरी निष्पक्ष गर्ने, होइन, निर्वाचनमा सबैभन्दा जनताहरूको सहभागिता कसरी वृद्धि गर्ने, विकास गर्ने, होइन, निश्चित रूपमा लोकतन्त्रप्रति जनताको आस्था कसरी फैलाउने, होइन, प्रवर्धन गर्ने भन्ने कुरा पनि हामी सचेत छौँ। त्यो भएको हुनाले हामीले आशा गरेको सहयोग चाहिँ पाउँछौँ र यसको अलिकति आउटपुट राम्ररी हामी लिन सक्छौँ। त्यहाँका जनताले निश्चित रूपमा चाहिँ यो परिणाममुखी कार्यक्रम हो भन्ने 3 वर्षपछि भन्छन् भन्ने हामीलाई लाग्छ।
शर्मिलाजी, तपाईँहरूले जुन यो कार्यक्रम तयार गर्नुभयो, सुरुमा जुन सोच आयो र अहिले फिल्डमा पुगिसक्दाखेरि त्यहाँनिर अझै खट्केको विषय अथवा कसैको सहयोग या आवश्यकता परेको त्यस्तो केही महसुस गर्नु?
सबभन्दा पहिले त यो चाहिँ नि भर्खर सुरुवात भएको छ र अघि दलजीले भन्नुभएको जस्तो चाहिँ नि यो 2-4 महिनामा एउटा त सेटिङ गर्नु पर्यो सबै चाहिँ नि यो 5-5 जिल्लाको कुरा। सबैभन्दा महत्त्वपूर्ण र राम्रो कुरा त कर्णालीका 5 जिल्लामा एउटै खालको परियोजना, एकैचोटि एउटै खालको कार्यक्रम, लोकल साथीहरू, लोकल संस्थाहरूलाई सँगै लिएर जाने आफैमा यो चाहिँ एउटा युनिक, एउटा एक प्रकारको भनौँ न एउटै किसिमको कुरा सबैतिर जाने रहेको छ। अब करिब करिब हामीले सबै यसो गाविसहरू पनि कभर गर्छौँ, जिल्ला 5 मात्रै होइन कि सबै यसो गाविसहरू पनि कभर गर्ने भएको हुनाले यो आफैमा ठुलो एउटा मौका हो होइन। र भर्खर सुरुवात भएको छ। र अघि दलजीले भन्नुभएको जस्तो यो चाहिँ जिल्ला स्तरमा पुग्दाखेरि हामीले सबै स्टेक होल्डरलाई बोलाएर सामाजिक चाहिँ अडिट भन्ने पनि भन्छ, सोसल अडिट भन्ने पनि, ल है हामी यसरी आएका छौँ, यस्तो यस्तो छ हाम्रो चाहिँ यस कार्यक्रम अन्तर्गत यति पैसा छ, यस्तो किसिमको छ, यति स्टाफ छन्, काठमाडौँमा यो छ, यहाँ यसो हामीले एउटा जानकारी गर्ने, अरूको राइट टु इन्फर्मेसन जुन जानकारी लिन पाउने मौका हुन्छ, एक लेभलमा हामीले यो काम मात्रै सुरुवात गरेका छौँ। र मिडियाहरूलाई पनि हामी चाहिँ तपाईँको यो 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 सगरमाथा मार्फत आजै म भन्न चाहन्छु, हरेक महिनाको चाहिँ एकचोटि हामी छलफल बहस गर्छौँ। तपाईँले अहिले राख्नुभएका क्वारिजहरू यी चाहिँ यस्ता खालका प्रश्नहरू चाहिँ केही पछाडिका कार्यक्रमहरूमा हामी बढी तपाईँलाई जानकारी गराउन सक्छौँ होला, यही कार्यक्रम अन्तर्गत रहेर। अब अहिले चाहिँ दलजी त्यहाँको अनुभवको हिसाबले भन्नुहोला, तर यो कार्यक्रम गरिसके पछाडि चाहिँ के भयो त भन्ने कुरा चाहिँ पछिल्ला एपिसोडहरू जुन हामी तपाईँसँग बसेर छलफल गर्छौँ, किनभने यो कार्यक्रम चाहिँ तलका मुद्दालाई माथिसम्म ल्याएर सबै स्टेक होल्डरहरू, अब विभिन्न चुनाव पर्यवेक्षण चाहिने निकायहरू छन् काठमाडौँमा रहेर काम गर्ने, नियोग भयो, के अरे डिन भयो, निमा भयो। अब यो चुनावको माहौल जुन आइरहेको छ, चुनाव त हामी कहाँ त अर्को केही वर्ष त साँच्ची भन्ने भने सेरिज अफ चुनावहरू हुन जरुरी छ। हामी आवाज उठाइरहेका छौँ कि स्थानीय चुनाव चाहिँ तत्काल हुन पर्यो, किनभने के अपराध स्थानीय जनताले गरेका छन् र 10 वर्षदेखि उनीहरू चाहिँ जनप्रतिनिधि विहीन भइरहेका छन् भनेर पनि हामी कुराहरू उठाइरहेका छौँ। त्यसो भएको हुनाले गर्दाखेरि अहिले चाहिँ हामीले सुरुवात गर्ने क्रममा चाहिँ ओहो यो त एकदम चाहिने कुरा हो, हामीहरू पनि तपाईँहरू लोकल लेभलमा चाहिँ के सहयोग चाहिन्छ हामी गर्छौँ, तपाईँहरूले ल्याएको कार्यक्रमलाई तलसम्म पुर्याउनको लागि भनेर सबै खालका सरकारवालाहरूले यो कार्यक्रमलाई चाहिँ स्वागत गर्नुभएको छ। अब पछिल्ला दिनहरूमा चाहिँ साँच्चीकै जनस्तरले के भन्छ, के चुनौतीहरू आए भन्ने कुरा चाहिँ हामी समग्र चाहिँ हाम्रा लाखौँ श्रोताहरूलाई र चाहिँ यहाँका पोलिसी मेकरहरूलाई, विशेष गरी नीति निर्माणमा रहेर काम गर्नुहुने निर्वाचन आयोग, विभिन्न अन्य चाहिँ निकायहरू, राजनीतिक दलहरू सबैलाई चाहिँ नि हाम्रो त्यो अनुभव चाहिँ एउटा चाहिँ नि सफलताको हिसाबले अथवा बेस्ट प्र्याक्टिसको हिसाबले उहाँहरूलाई सहयोगी सिद्ध हुन्छ भनेर हामीले विश्वास लिएका छौँ। विश्वासका लागि हामी लगातार लाग्न प्रतिबद्ध पनि छौँ। अब यसका बावजुद आउने प्रतिफल भनेको त हामीले मात्रै एकदम गतिलो ल्याउँछौँ भनेर पनि हुँदैन। वर्तमान अवस्था, समाज, परिस्थिति, परिवेश यसले त कहीँ न कहीँ चाहिँ नि अप्ठ्यारो गरिहाल्छ, तर हामी विश्वस्त छौँ।
हस्, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद, आइदिनु भयो, धेरै कुरा बताइदिनु भयो।
यहाँलाई पनि धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कार्यक्रम तयार पारेका थियौँ जागरण अभियान र यो कर्णालीको वर्तमान अवस्था र लोकतान्त्रिक सुशासनको लागि निर्वाचन शिक्षा भन्ने सन्दर्भमा हामीले कार्यक्रम गरेका थियौँ। यसको लागि युरोपियन युनियनले आर्थिक सहयोग गरेको थियो र जागरण नेपालले हिमालय कन्जर्भेसन तथा डेभलपमेन्ट एसोसिएसन हुम्लासँग मिलेर यो कार्यक्रम तयार पारेको थियो। कर्णालीका 5 जिल्लामा निर्वाचन शिक्षा सम्बन्धी कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। यसै सन्दर्भमा हामीले कार्यक्रम गरेका थियौँ र महिनामा एकपटक यस टेलिभिजनबाट यो कार्यक्रम प्रसारण हुनेछ। अहिलेलाई जागरण अभियान यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।